Everyone, welcome to my another vlog. आज म बनाउन गइरहेको छु आमको अचार। अनि यो चाहिँ कटिङ गरिसकेको आँप थियो, यता चाहिँ म पखाल्दैछु आँप। पहिल्यै हामीले अर्डर गर्दाखेरि नै कटिङ गरेर लिएर आइदिनु आँप भनेर भनेको थियो, अनि कटिङ गरेर लिएर आएको थियो। कटिङ गर्दा चाहिँ भिडियो लिन पाइनँ साथीहरू। अनि जब कटिङ गरिसक्यो तब मैले भिडियो बनाउँदैछु। अनि यतातिर चाहिँ कटिङ गरेको आँप मजाले पखालेको छु। मजाले यसलाई पखाल्नु पर्ने हुन्छ। यति भइसक्यो। अब यतातिर सुकाउनु पर्ने हुन्छ, अलिअलि ओइलाउनु पर्ने हुन्छ यो आँपलाई। अनि त्यसपछि अचार रेडी हुन्छ। ल, मैले सबै आँप पखालेर यता सुकाइसकेँ। अब यसमा राख्नुपर्ने हुन्छ नुन र बेसार मिक्स गर्नुपर्छ यसमा, अलि राम्रो हुन्छ अचार। देख्न यति तेज घाम लागेको छ कि मेरो तालुमै के घाम त, यस्तो तातोमा म चाहिँ यहाँ मरिमरि आँप के अरे पखालेर सुकाउँदैछु। यतातिर देख्न सक्नुहुनेछ तपाईँहरूले। पहिला सुरुमा चाहिँ नुन राख्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ बेसार, अनि यसलाई मजाले मिक्स गरेर मजाले मोलेर यसलाई सुकाउनु पर्ने हुन्छ। अनि अलिअलि ओइलाएपछि मात्र अचार हाल्नु पर्ने हुन्छ। ल, मैले चाहिँ सबै मिक्स गरेर यता सुकाउँदैछु। अब म सुकिसकेपछि तपाईँहरूलाई देखाउँछु। ल, यतिको ओइलाइसक्यो। ओइलाएर पनि मैले टपमा राखेँ। त्यसपछि चाहिँ यता रहेको छ रेड चिल्ली अनि मिक्स मसला छ यतातिर अचार हाल्नको लागि रेडी भइसक्यो। त्यसपछि यता म चाहिँ अचार हाल्न लागिरहेको छु। त्यसपछि यसमा राख्नुपर्ने हुन्छ बेसार, त्यसपछि मिक्स मसला राख्नुपर्ने हुन्छ, त्यसपछि नुन राख्नुपर्ने हुन्छ। तपाईँहरूले नुन कति धेरै खानुहुन्छ कि कम खानुहुन्छ त्यही अनुसार अर्कोले राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तोरीको तेल राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ मैले मिक्स गरेँ। यति गाह्रो भएको थियो साथीहरू मलाई यो आम मिक्स गर्नलाई। अनि यो कति केजी हो तपाईँहरूलाई थाहा छ? यो हो 15 केजी। यसरी मोबाइल अलिकति टाढोबाटै भिडियो गरेको थियो, त्यही भएर अलिकति थोरै जस्तो देखिएको छ, तर एकदमै धेरै नै छ आम। यसरी मजाले मिक्स गरिसकेपछि चाहिँ अब यसलाई डिब्बामा भर्नुपर्ने हुन्छ। अब मिक्स भइसक्यो। मैले चाहिँ यो सुरुमा चाहिँ यो सानो डिब्बामा राखेको छु, हालेको छु आम, किनकि यो सानो डिब्बामा चाहिँ हाम्रो पापाजीले अलग्गै खानुहुन्छ अरे बिना पिरोको, त्यसैले बिना पिरोको यसमा राखिदिनु पर्ने हुन्छ अचार।
त आँप छँदैछ, चटपटा एकदम दामी हुन्छ आँपको अचार। हामीले चाहिँ यो गर्मी समयमा राख्ने गर्छ आँपको अचार। जुन बेला आमको सिजन हुन्छ, अहिले आँपको सिजन छ, यही बेला हामीले चाहिँ मजाले यो अब वर्षौँ 2 वर्ष जति राखेर हामीले खान्छु यसलाई। यसपालि चाहिँ अलिकति धेरै नै बनाएको अचार, पोहोर चाहिँ अलिक कम बनाएको थियो, छिटै सकियो। यसपालि चाहिँ अलिकति धेरै बनाएको। उचाल्न यति गाह्रो भएको थियो।
नुन अब यति नै छ अब।
डाँडो भित्रसम्म घुस्नै सकेन, फैलेको भयो। भयो अब हाल्दै है।
ठुलो वाला में आटा रख दी, नहीं तो
गहिरो भयो कि यो। अरे पछि अब आया यो अलिक गल्छ, गलेपछि फेरि खन्याउनु पर्ने हुन्छ। अलि
कितना है? एक और ये देने से हो जाएगा इतना बड़ा। हाँ हो जाएगा ना?
अझै यता नमक अहिले हालेर यिनीहरूमा हाले पापाकोमा
नमक दोनों में जो नीचे लास्ट में बचा है ना।
थोरै थोरै बनायो भने चाहिँ ठिक ठिक हुन्थ्यो। अब कसले यो पापावाला ढक्कन खोल्नु नि त।
ल अब लगभग अब आँपको अचार पनि हालिसक्नु लाग्यो मैले। यो लास्ट बाँकी छ डिब्बामा अचार हाल्नलाई। अनि आजको तपाईहरुलाई आँपको अचारको रेसिपी के कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला साथीहरू। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला है त। अनि धेरै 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 माया गरिदिनु होला। ल अब लगभग सकियो, अब अचारको काम पनि सकियो। अब यसलाई टाटा बाई बाई भन्नुपर्छ। ल हाम्रो चाहिँ यतातिर तपाईँले देख्न सक्नुहुनेछ अचार रेडी भइसक्यो। वाउ दामी भएको छ अचार। अब यसलाई मजाले सुकाउनु पर्ने हुन्छ घाममा। यतिको भएको छ। ल रेडी भयो अचार। ल आजको भिडियो चाहिँ यति नै। बाई बाई साथीहरू।